यो सबै साग पनि उतै पठाउने गाइस। केलाको आधी लिटर केला, आधी लिटर केला भन्छु।
पाँचवटा काम लाग्छ कि।
ल ल ल, केही हुँदैन, जस्तो दिने हुन्छ।
फेरि सेतो रातो हौ।
पिठो चाहिँ एक हातले पिस्नुपर्छ क्या। हुँदैन। सानो भाइ, सानो भाइ।
अब चाहिँ सब थोक रेडी भइसक्यो। विजय र मम्मी जाँदै हुनुहुन्छ। कछन तोरै काम दितो सुरुवाडा धोरीमे उमर करा।
हेलो साथीहरू, नमस्ते and Jai Guru and welcome back to our channel guys. सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र हामी अहिले अलिअलि सन्चै छौँ गाइस। र हाम्रो घरमा चाहिँ कोही कोही मात्रै असन्चो हुनुहुन्छ र हामी बाँकी सबै सन्चै छौँ। र हजुरहरू तर एकदम absolutely 100% fit and fine and healthy हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेँ गाइस। सो आजको भ्लगमा साथीहरू तपाईँले आज म के अपडेट दिनेछु भनेपछि आज हाम्रो मामा ससुराको, अस्मिताको मामाको चाहिँ 4 दिनको काम हो गाइस। 4 दिनको काममा बुहारी अनि बुहारी त होइन, छोरी अनि बहिनीहरूले चाहिँ के के गर्नुपर्छ, के के दिनुपर्छ।
छोरी
अस्मिता, अब अस्मिताको मम्मी त अब यहाँको हुनुहुन्छ नि त, अब यहाँको बहिनीले चाहिँ आफ्नो माइतमा चाहिँ मामा बितेको, भाइ बितेकोमा के के पुर्याउनु पर्छ, के के सामान दिनुपर्छ भनेर आज तपाईँलाई म देखाउने छु गाइस।
भाइ होइन, खासमा त मम्मी पनि जानुहुन्छ कि, तर मम्मीलाई म जान दिँदिनँ नि त।
किन?
अब फेरि बिरामी उता गएपछि रुनुहुन्छ नि त, त्यही भएर एकैपल्ट त्यो 10 दिनमा लग्छु क्या।
ए भनेपछि 4 दिनको काममा जाँदा नि नजाँदा नि हुन्छ, मेन भनेको 10 दिनको काममा पुग्नुपर्छ भनेको। ओके गाइस, सो आजको 4 दिनको काममा पनि जानुपर्ने हुन्छ, तर यो अप्सन हो गाइस, जाँदा हुन्छ नजाँदा नि हुन्छ छोरी बहिनीहरूले। तर अब सासू चाहिँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अलिक प्यारालाइज कारणले गर्दाखेरि चाहिँ सासूलाई चाहिँ आज नपुर्याउने, किन रोको रोइ गर्दाखेरि चाहिँ फेरि केही हुनसक्छ होइन। किनभने अस्ति पनि अब हाम्रो माइजू ससुरा, अस्मिताको सासू, अस्मिताको माइजू चाहिँ रुँदा रुँदा कतिचोटि फेल्ट हुनुभयो गाइस। सो त्यसले गर्दाखेरि चाहिँ माहौल एकदमै त्यहाँ एकदम नराम्रो भइदिन्छ क्या, एकदम सबै टेन्समा आइदिन्छ। अब सासू त्यस्तो भइदियो भने, टेन्सनमा आइदियो भने अलिक हामीलाई पनि डर हुन्छ गाइस, सम्हाल्न मुस्किल हुन्छ। अनि झन् औषधि खाने मान्छे, प्रेसर भएको मान्छेलाई चाहिँ त्यसो म चाहिँ अस्मिताले चाहिँ नलाम भनेर चाहिँ हामीले डिसाइड गरेको। र हामी चाहिँ 10 दिनको काममा चाहिँ लाने, अस्मिता पनि जान्छ र म पनि जान्छु होला गाइस। सो अब चाहिँ आज के के गर्छ अस्मिताले, एकछिनमा काम सुरु हुन्छ गाइस। 4 दिनको काममा के के सामान दिनुपर्छ, के के किन्नुपर्छ, के के गर्नुपर्छ, सो एकछिनमा तपाईँलाई म सबै देखाउने छु गाइस। आजको दिन हाम्रोमा छोरी बहिनीहरूले यो 4 दिनको काममा चाहिँ यो तरकारी पुर्याउनु पर्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब अस्मिताले चाहिँ मुलाहरू चाहिँ पठाइदिन्छ, मुला अनि अझै बैगुनहरू के के छ, कोबीहरू। ए बाबु ओइ ओ यता छ ठुल्ठुलो अस्मित, ओ यो निकाल, यो निकाल त, यहाँ छ यो ठुलो, यो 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 हो। यो चाहिँ अस्तिको बारी हो है गाइस, मैले अस्ति हामी बुढाबुढी खनेको।
पानीमा हेर्दै थियो नि। अरे ला
ला भाँचिदिएछ यसले, निकाल निकाल त्यो पनि निकाल। छ त
टमाटर छ, टमाटर छ,
ल टमाटर छ
टमाटर देखाउँछु।
छैन पाकेको अहिले टमाटरहरू। उकाल उकाल यो सबै उकाल।
सब परेको नि, सब पऱ्यो त मुछुको सब।
खोइ उज्जा के हो जाबो अस्मिता पनि पुग्छ होला अस्मित, पुग्छ होला हौ। ला भाँचिदियो पनि। ओ अमिन साहब हेर्नु त, यो ठ्याक्कै अमिन जस्तै यो डोरी सोरी लिएर हिँडिरहेछ।
होइन इन्जिनियर खै बाबु भने इन्जिनियर
अँ
आमाको आमा जस्तो।
यो मह हो गाइस, यो मह चाहिँ हाम्रो छोरी बहिनीले चाहिँ आफ्नो घरबाट चाहिँ पठाउनु पर्ने हुन्छ क्या, म काम लाग्छ क्या आज 4 दिनको काममा यो मह चाहिँ एकदम महत्त्वपूर्ण है गाइस।
अझै दिनु, अझै दिनु।
यो चढाउँछ मात्रै अस्मिता, खाँदैनन् त्यो नाम हुँदा नि अलिकति एक थोप।
यसको एउटा डिब्बा थियो होइन,
हामीले यो चाहिँ साथीहरू एकदम प्योर हो है, हामीले चाहिँ पाहाडबाट मगाएको भन्नाले पाहाडमा नि हाम्रो साथी हुनुहुन्छ कि, अनि उहाँको हाम्रो साथीको चाहिँ उहाँको जस्तै उहाँ पहाडमा चाहिँ मह काटेको रहेछ क्या।
विजय फेरि दुध लाउनुपर्छ। ओए दुध लाउनुपर्छ फेरि, काँचो दुध।
अनि मह काटेको रहेछ। अनि त्यहाँबाट चाहिँ मलाई भनेको थियो लिन्छौ भने चाहिँ भन है, त्यहाँ म भनिदिइराख्छु। अनि हामीले चाहिँ लिइराखेको हो। अब प्योर चाहिँ पाउँदैन नि त गाइस, जहाँ पनि अहिले मिक्स के भन्छ सबै मिसावट मात्रै पाइन्छ। मिसावट कसरी थाहा पाइन्छ थाहा छ? मिसावट मह नि, मिसावट मह जहिले जम्छ क्या, ल्याउने बित्तिकै केही दिनमा जमिहाल्छ।
के भयो बाबुलाई?
यो प्योर हो, त्यही भएर चाहिँ यो अब एक वर्षै हुन आँट्यो तर अहिलेसम्म जमेको छैन क्या। यो मुलाहरू पनि सबै उतै पठाइदिने गाइस। अनि चामल पनि पठाउनु पर्ने छ यहाँबाट। अब अस्मिताले चाहिँ अहिले भर्खर प्याकिङ गर्दैछ, के के दिनुपर्छ हुन त मलाई थाहा छैन। सासूले यो भाले पनि यो अस्मिताले चाहिँ सिकाइदिन्छ क्या मम्मीले। मम्मी मलाई थाहा भएन, खै सामान जुत्काउनु जानुभएको छ होला।
फेरि सामान हाल्नुपर्छ नि त, म फेरि कतिखेर खाना पकाउनु?
बोरामा हालिदेऊ न, म पुर्याएर आइहाल्छु।
त्यो बोरा भेटिरहेको छैन, सिमेन्टको बोरा खै त?
मलाई थाहा भएन।
ए यहाँ छ त।
यहाँ मम्मीले निकालेर राखिदिनु भएको छ त, खै बाहिर जानुभएको छ होला, बाख्रालाई केही दिन जानुभएको छ होला।
ए हो,
पहिला तरकारी हालिदेऊ त पहिले।
पहिला चामल तल दिन्छु क्या, माथिबाट तरकारी
अँ ल ल भइहाल्छ, छिटो छिटो गर छिटो गर छिटो गर। यो सबै साग पनि उतै पठाउने गाइस। छोरी बहिनीहरूले चाहिँ आजको दिन पठाउनु पर्छ क्या। यो चाहिँ काम लाग्छ। यो चाहिँ कहाँ काम लाग्छ भने साथीहरू, यो सबै अब हुन त यो खानेलाई नै हो, तर अलिअलि चाहिँ अब जस्तो एउटा बैगुन, एउटा कोबी, अनि हल्का त्यहाँबाट चामल, अनि अस्मिताले पठाएको मह, अनि कोला, अनि सबै दुध, काँचो दुध, अनि घरमै अब त्यो ओखलमा चाहिँ पिस्नुपर्छ चामल, त्यो सबै चाहिँ उहाँ घाटमा क्या खोलामा जुन अब आज काम गर्छ नि त, त्यो काम सबै त्यहाँ काम लाग्छ क्या।
दुध।
थोर थोरै थोर थोरै हाल्दै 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 सबै हाल्दै हाल्दै मुला हालिदेऊ, त्यसमै खनाइदे खनाइदे, त्यसमै खनाइदे, मुला पनि खनाइदे।
छैन
अँ सासु राम्रो भएकोमा जान्थ्यो क्या। अब यस्तो मान्छे अब त्यहाँ सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ, उहाँलाई केयर को गर्छ? अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिताले चाहिँ नपठाउने भन्दैछ क्या। सबै त भयो अस्मिता, टमाटर बाँकी रह्यो।
टमाटर सानो सानो काँचो छ।
अँ टमाटरहरू काँचै छ। चामल भयो।
छैन।
म हिँडेको साथीहरू अब चोकतिर, चोकमा चाहिँ अस्मितालाई के के चाहिन्छ आज, सबै कुरा त घरमा छैन नि त।
आधा लिटर दुध होइन, दुध त हुन्थ्यो होला बाबुको कि, तर 11 बजे आउँछ बाबुको दुध।
ल काँचो दुध भयो बुझेँ। ल अरू एक पाउ दिन्छ खुल्ला प्याकेट दिन्छ गरिदिन्छ।
एक पाउ ल्याउ लिँदा नि हुन्छ, दिन्छ होला। अनि खुल्ला दुध त हुन्छ त्यहाँ।
ल ठिकै छ, एक पाउ दुध। अनि कोलाको आधी लिटर केला, आधी लिटर केला भन्छु, दर्जन,
अनि 5वटा काम लाग्छ कि, 5वटा काम लाग्छ कि, अब आधी दर्जन लिँदा नि हुन्छ।
आधी दर्जन। ल ठिक छ त, आधी दर्जन केला भयो। अनि त्यो सेतो कपडा त्यो बनाउनु पर्छ।
अनि त्यो एउटा कपडा अनि एउटा बनाउनको लागि रातो नै हालिदिनु, सेतो सेतो नदिनु।
अँ ल ल ल ल केही हुँदैन, जस्तो दिने हुन्छ।
फेरि सेतो रातो हौ राम्रो हुन्छ क्या, फेरि मम्मी रिसाउनु भयो त, यति भयो त, फेरि बिर्सिनुहुन्छ भने
ल अँ बुझेँ ल। अँ यति नै बिर्सिदिन हौ।
भयो।
ल साथीहरू जाऊँ चोकतिर। अब चोकबाट चाहिँ सामानहरू ल्याउनु पर्छ, आइसकेपछि मात्रै प्याक हुन्छ सबै। अनि त्यसपछि चाहिँ म जान्छु। आज चाहिँ कोही जाँदैन, म पुर्याएर आइहाल्छु क्या गाइस। अब फेरि अब कुनै दिन पनि अब अस्मिताहरूलाई चाहिँ 10 दिनको काममा लानुपर्छ नि त। अब त्यही भएर चाहिँ आज अस्मिताहरू जाँदैन, म मात्रै जान्छु। बाबु रुनु हुँदैन। सानो भाइ, सानो भाइ, ए सानो भाइ, ए सानो भाइ, रुनु हुँदैन। बाबु रुनु हुँदैन। है बाबु काटिन्छ फेरि। भयो भयो, ए दामी दामी भयो। ए बच्चालाई कपाल काट्न साह्रै मुस्किल हौ। अब बिहे छ नकटाइ हुँदैन। हामी चाहिँ कपाल काट्न आएको थियौँ कि अब छोराले त हैरान पारे यार। म गाइज अहिले चोकतिर आएको छु, त्यही सामानहरू चाहिँ सिलाउनु पर्छ नि त। अब के के चाहिन्छ आज त सबै सिलाएर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अहिले दर्जीकोमा आएको छु क्या। मेरो बच्चा छोड्छ मलाई पिछा हेर्नु है।
चोकबाट आइसके साथीहरू, र सामानहरू चाहिँ मैले ल्याइसकेको छु। अब जुन त्यो सिलाएको थिएँ मैले सेतो कपडामा, त्यो कपडा चाहिँ भित्र ल्याउनु हुँदैन अरे, त्यही भएर चाहिँ मैले बाहिर राखिदिएको छु टाँगेर। त्यो चाहिँ अब जाने बेलामा चाहिँ एकैचोटि झोलामा हालेर जानुपर्छ। त्यो जुन सेतो कपडा भित्र ल्याउनु हुँदैन क्या, त्यो अब नियमै छ, घरभित्र छिराउनु हुँदैन, त्यो एकैचोटि जानुपर्छ उहाँ। अब जसको घरमा चाहिँ यस्तो भएको छ, मान्छे बितेको छ, उसैको घरमा छिराउनु पर्छ। अनि त्यही भएर चाहिँ त्यो मैले सिलाइवरी बाहिर चाहिँ एउटा बाँसमा चाहिँ झुन्डाइ राखिदिएको छु। अब अस्मिताहरू चाहिँ सामानहरू चाहिँ रेडी पारिदिएको छ। अब म जाने। अब पहिला चाहिँ म भनिरहेको थिएँ जहाँ म मात्रै जान्छु भनेर, अब चाहिँ फोन आयो। अब म हाम्रो सासू मम्मीको दिदीहरू, बहिनीहरू, दिदीहरू, बहिनी त हुनुहुन्न, मेरो सासूको दुईवटा दिदी नै हुनुहुन्छ, उहाँहरू पनि अब आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब सासू पनि जान्छु कि जान्छु भनेर कर गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब सासूलाई लाने भनेको म, किनभने उहाँ फोनमा के भन्नु, हामी दुई बहिनी आउँदैछौँ, अब कान्छीलाई पनि पठाइदिएँ भनेर, अनि तिन बहिनी हामी बस्छौँ आज। भरे बेलुका मात्रै लिएर आउँछु गाइस, तर अहिले दिनभरि चाहिँ बस्नुहुन्छ। अनि यहाँ सासूले चाहिँ अब यहाँ पिठो घरमै पिस्नुपर्छ, त्यो पनि एउटा हातले गाइस, हाम्रो नियम छ क्या, म हेराउँछु ल। यो पिठो चाहिँ एक हातले पिस्नुपर्छ क्या। अब यो पिठोमा गाइस अब के के गर्नुपर्छ अहिले एकछिनमा चाहिँ म सबै देखाउँछु है साथीहरू तपाईँहरूलाई।
त्यहाँ
के भयो?
मान्छे लाग्ने कि त्यो सामान लग्ने?
बोरा प्लस मम्मी पनि जाने अब भन्दै हुनुहुन्छ। अब मिलाएर भइहाल्छ नि, दुई पाटे बस्ने नि त, भइहाल्छ, मिलिहाल्छ, मिलिहाल्छ।
अनि दुई दुईटा बोरा छ, एउटा उता एउटा यता। ल भने पछाडिबाट
कहाँ लड्नुहुन्छ? लड्नुहुन्न। यो चाहिँ पिठो हो गाइस, यो पिठो अब उहाँ घाटमा चाडिन्छ।
मेरो मोबाइल
यो चाहिँ छोरी बहिनीले हाम्रो कल्चरमा चाहिँ पठाउनु पर्छ क्या।
अब चाहिँ सब थोक रेडी भइसक्यो। विजय र मम्मी जाँदै हुनुहुन्छ। यता मम्मी मौजा फेरि जाडो हुन्छ त्यो सुरुवाल में पैसा लिँदैछ रामे।
नहीं।
यो के हो?
चावल,
अनि फेरि मान्छे, फेरि चामल, फेरि अर्को बोरा।
चावल हो।
विजय त गधा भयो आज। मम्मी मौजा पनि आउने बेला जाडो हुन्छ। ओ मम्मी मौजा खोइ, मौजाले नै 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 मौजा लिनुपर्छ, फेरि जाडो हुन्छ मम्मी 6 बजे नै छ काम। लिनु न हौ मौजा। ए सुरुवालक झोरीमा ले न, मसले कछन् तोरै काम दितो। सुरुवालक झोरीमे उमर करा झोरीमे ले सुरुवाल की झोरीमे उमर करा लेन कसी। कस्तो मौजा पनि लिनु हुँदैन, आउने बेला कति जाडो हुन्छ।
हिरोइन हुनुहुन्छ, हिरोइन।
हिरोइन हो, म भन्दा नि हिरोइन हुन्छ।
ढिलो भइसक्यो, उहाँ सबैजना पुगिसक्नुभयो, तिम्रो मौसीहरू सबै आइसक्यो त्यहाँ।
मम्मी छिटो गर्नु न, कसरी जाने हो त्यो बोरा कसरी?
अनि मैले भनेको थिएँ त मम्मी जाँदैन भने पनि हुन्छ, अब तिमीहरूले अब कर गर्नुभयो।
अब मम्मी जान्छु भने अब उसको दिदीहरू हुन्छ नि, त्यही भएर।
ल जाउँ। यो सामानहरू हो गाइस।
बाबु यतै लट्केको नि, यता उल्टा भयो बेटा, अब फेरि दोस्रो लट्काइन्छ त।
जाने तँलाई पनि लान्छु, पख्न नलु न बेटु, पख्न पख्न बाबु, पख्न पख्न रे पख्न। ल मम्मीलाई बस, मम्मीलाई बस।
तिहार हो नि बाबु, अब तिहार हुन्छ, तिहार हुन्छ। त नानी पुगेको छ।
ले रो रो रश्मिता, बोरा उठा, बोरा उठा, बोरा पुरै उठा, एउटा ट्याङ्गर मेला त्यहाँ ट्याङ्गर ले।
एक मानुस
यी बच्चा त इमर
हेलो अरे ठुजनी रावत जग्गा दिने गर्छ।
अर्को झोला पनि दे.
बाबु त तिहार हो नि।
इटा कते दो?
यो माथि, माथि। नै, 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 माथि ले। पख्न बाबु, पख्न, ओइ।
किन काट्नु
अब बाबुलाई ले, बाबुलाई ले।
अब दोसर बेर जेबे, दोसर बेर।
हामी अब गएको गाइस, बाबु हेर्नु रोएको रहेछ। अरे यो त कस्तो छ बाप, बाइक सुन्ने बित्तिकै, बाइक चढेको हेर्ने बित्तिकै यस्तो हालत। यसमा छिराइदियोस् नि, यसमा छिराइदियो। यो झोलामा हाल्नु, यो झोलामा हाल्नु। मजाले मिलाइदिएन यो। जानलाई रोइरहेछ क्या यो एकैछिन न। आज दिउँसो गाइस मैले सासूलाई चाहिँ छोडिदिएको थिएँ उहाँ सासूको माइतमा। अब अहिले चाहिँ लिन जाँदैछु, बेलुका भइसक्यो नि त गाइस। दिनभरि बस्नुभयो, मैले भनेको थिएँ दिनभरि बस्नु आफ्नै दिदीबहिनीहरूसँग, म चाहिँ बेलुका लिन आउँछु भनेर। सो अब त्यही लिन जान आँटेको। मैले चाहिँ बाटोमा छु गाइस। दिनभरि बस्नुभयो बिचरा, अब उहाँको मन थियो। अब सबैलाई चाहिँ यही कुरा बुझाउनुहुन्थ्यो कि अब एउटा मात्रै दाइ छ, लास्ट छ, अब त्यसपछि म पनि अब यस्तो छु, बिरामी छु भनेर चाहिँ यसरी हामीलाई चाहिँ धेरै बुझाउनु भयो। इसाराले गर्दा हामी बुझिहाल्यौँ र अब ठिकै छ, जान मन थियो, उहाँको दिदी पनि आउनुभयो र हामीले जान पनि दियौँ। सो ओके गाइज, अब जाऊँ, म चाहिँ अहिले बाटोमा छु। हामी आइसक्यो गाइज मम्मीलाई लिएर। अहिले भर्खर हामी पुगेको छौँ। ओभर चिसो लागिरहेछ र साथीहरू, अब हेर्नु है मेरो छोरा मलाई तङ गरिरहेछ, चाउमिन खोइ मलाई भनेर। बाबु चाउमिन खानु हुँदैन, पेट दुख्छ, चाउमिन खानु हुँदैन बच्चाले। ओइ, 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 ओइ। ल, ल, खाने, खाने, खाने। हेर्नु है कस्तो रिसा छ। ल, खाने, खाने, खाने। म ल्याइदिन्छु, बाबाले पकाइदिनुहुन्छ। ल, ल, बाबाले पकाइदिन्छ बाबु।
ल, ल, म पकाइदिन्छु ल।
कस्तो रिसायो हेर्नु है गाइस, कस्तो रिसा छ हेर्नु है।
म दिन्छु पकाइ ल।
चाउमिन नखानु भन्दाखेरि कस्तो रिसायो, बाप्रे, बड रिसा छ गाइस, ओभरै रिसा छ है। अब साथीहरू मलाई चिसो ओभर लागिरहेछ, म गएँ आगो ताप्न। र साथीहरू आजको भ्लगलाई चाहिँ यहीँ राख्नुपर्ने हुन्छ होइन। बाबुले हेर्नु नि ओभर तङ पनि गरिरहेछ, अब दोकान जाऊँ भनेर। मैले चाहिँ यसलाई केही ल्याइदिनँ क्या खानेकुरा, त्यही भएर चाहिँ। सो गाइज आजको भ्लग यहीँ राखौँ है त। हस् त साथीहरू, आजको भ्लगलाई चाहिँ यहीँ राखौँ र भोलि भेटौँ न्यू भ्लग, न्यू डे र न्यू अपडेटको साथमा। साथीहरू आजको भ्लग यहीँ राख्दै म हजुरसँग बिदा लिँदै र लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु मेरो सबै साथीहरू। बाई।